भारतले नेपाललाई गर्यो यति ठूलो सहयोग, नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रमा हुनेछ यस्तो सुधार। भारत सरकारले नेपाललाई ठूलो सहयोग गरेको छ। भारत सरकारको यो सहयोगले नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रको सुधारको लागि सहयोग पुग्ने देखिएको छ। भारत सरकारले नेपालका विभिन्न जिल्लालाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको छ। भारतीय राजदूतावास काठमाडौँले आइतबार नेपालका विभिन्न जिल्लाका स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल सरकारका अर्थमन्त्री श्री वर्षमान पुनको उपस्थितिमा उक्त एम्बुलेन्स तथा स्कुल बसका चाबी हस्तान्तरण गरेका हुन्। सो समारोहमा मेयर तथा विभिन्न जिल्लाका नगरपालिका एवं गाउँपालिकाका अध्यक्ष, विभिन्न लाभग्राही संस्थाका प्रतिनिधि, राजनीतिक प्रतिनिधि, नेपाल सरकारका पदाधिकारी तथा समाजसेवीको उपस्थिति रहेको थियो। नेपालको स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सहयोग पुर्याउँदै आएको भारत सरकारले सन् 1994 देखि भारतको स्वतन्त्रता दिवस र गणतन्त्र दिवसका अवसरमा नेपालका विभिन्न क्षेत्रका लाभग्राही संस्थालाई एम्बुलेन्स तथा स्कुल बस उपहार स्वरूप प्रदान गर्दै आएको छ। उपहार स्वरूप हस्तान्तरण गरिएका कुल 101 सवारी साधन मध्ये 2वटा एम्बुलेन्स दूतावासका प्रतिनिधिले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लामै पुगेर जिल्ला अधिकारी तथा स्थानीय बासिन्दाको उपस्थितिमा हस्तान्तरण गरेका थिए। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूतले उक्त एम्बुलेन्स तथा स्कुल बसको हस्तान्तरण स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा पूर्वाधार विकास गर्न नेपाल सरकारले चाहेका प्रयासलाई थप बलियो बनाउन नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत भारत सरकारले लामो समयदेखि लिँदै आएको पहल मध्येको एक रहेको बताएका छन्। सोही अवसरमा बोल्दै अर्थमन्त्री वर्षमान पुनले भारत सरकारको सहयोगमा नेपालमा सञ्चालित विभिन्न विकास सम्बन्धीका परियोजनाको सराहना गर्दै यसले दुई देशबीचको जनता जनता बीचको सम्पर्क र द्विपक्षीय सम्बन्धलाई निरन्तर सुदृढ बनाउँदै लैजाने जिकिर गरेका छन्। साथै यस्ता महत्त्वपूर्ण कार्यक्रम नेपाली जनताका लागि निकै फाइदाजनक हुने उनको भनाइ छ। सन् 1994 यता भारत सरकारले आजको सहित हालसम्म नेपालभर 109वटा एम्बुलेन्स र 300वटा स्कुल बस उपहार स्वरूप उपलब्ध गराइसकेको छ। यो सहयोग स्वास्थ्य तथा शिक्षा सुविधालाई सुदृढ बनाउन नेपालले गरेको प्रयासमा बल पुर्याउन र यस्ता सेवामा सहज भौतिक पहुँचलाई सहजीकरण गर्न भारत सरकारले नेपाललाई गर्दै आएको निरन्तर सहयोगको एक हिस्साको रूपमा रहेको दूतावासले जनाएको छ।